एसिया पावर इन्डेक्स 2024 को शीर्ष स्थानमा कुन देश रहेको छ? अमेरिका। नेपालमा सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा ठूलो माथिल्लो तामाकोशीको क्षमता कति मेगावाटको रहेको छ? 456 मेगावाट। थिएटरबाट चलचित्रतर्फ फड्को मारेकी कुन चाहिँ अभिनेत्री साइली उपनामले प्रसिद्ध छिन्? मेनुका प्रधान। डिसेम्बर 3, 2024मा कुन देशमा भएको फुटबल खेलमा भागदौड हुँदा 56 जनाको मृत्यु भएको छ? दक्षिण पूर्वी गुएना। मसातो आसाकावा एसियन विकास ब्याङ्कका कतिौं अध्यक्ष हुन्? 11औं। हालसालै कुन देशले अन्टार्क्टिकामा वायुमण्डलीय निगरानी केन्द्र खोलेको छ? चीन। नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो राष्ट्रिय सुरक्षा सल्लाहकारमा कसलाई नियुक्त गरेका छन्? माइकल वाल्ट्ज। हालसालै अमेरिकाले कुन देशका लागि 725 मिलियन अमेरिकन डलरको सहयोगको घोषणा गरेको छ? युक्रेन। किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङ धार्मिक क्षेत्र कुन जिल्लामा अवस्थित छ? इलाम। नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने पालिका कुन हो? रोल्पाको सुकिदह। नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड। चीनका वर्तमान प्रधानमन्त्रीको नाम के हो? ली छ्याङ। सातौं मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? उपासना रामदाम। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना कम्पनीको सो पुँजीमा कति प्रतिशत बुटवल पावर कम्पनीको लगानी रहनेछ? 20%। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठकमा सहभागी हुन सभामुख देवराज घिमिरे कहिले नेपालबाट प्रस्थान गरे? 2081 मङ्सिर 7 गते। एनपिएल पहिलो संस्करणको नारा के हो? Festival of Himalayas. BRI सहकार्य फ्रेमवर्कमा नपरेको परियोजना कुन हो? काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति। राष्ट्रिय अपाङ्ग दिवस कहिले मनाइन्छ? डिसेम्बर 3मा। अनरा कुमारा दिसानायके श्रीलङ्काका कतियौं राष्ट्रपति बन्न सफल भएका छन्? नवौं। युक्रेनका वर्तमान राष्ट्रपतिको नाम के हो? भ्लादिमिर जिलेन्स्की।